एउटाले मात्रै सत्कर्म गर्यो भने त्यसले सारा कुलको उद्धार गर्छ। अनि त्यस कारणले गर्दाखेरि र जसको सन्तान छैन, अपुत्रस्य गतिर्नास्ति, सन्तान नहुनेवाला व्यक्ति, छोरा नहुनेवाला व्यक्तिको गति मुक्ति हुँदैन। पुंनाम्नो नरको यस्मात् तस्मात् तारयते सुतः, पुंनाम्रेको नरक तार्ने अधिकार भनेको छोराले मात्रै पाएको हुन्छ। त्यसले गर्दा एउटा छोरा चाहिन्छ। तपाईँले बिहा गर्नुपर्छ भन्दा मलाई कसले देला त छोरी भन्दा म खोजिदिइहाल्छु नि भन्नुभयो। कस्ती छ त प्रभु भन्दा बडो कायदा कि अलिअलि यसो बताउनुहोस् न हुलिया कस्तो छ भन्दा यति लामा दाँत भएकी, आँखी भुइँ पसेकी, बाङ्गा खुट्टा पारेर हिँड्ने, थुक मुखमा बडा उछिट्याउने, जिब्रो मुखमा नअटेर झुन्ड्याइ हिँड्ने, ठाडा ठाडा रौँ भएकी, बत्तीसै लक्षणले युक्त भएकी छ भन्दाखेरि बडो कायदा कि भन्दा हे प्रभु यस्तै पनि कहीँ कायदा कि हुन्छ? योभन्दा राम्रो त कस्तो पाउँछौ है गुरुबा, आफ्नो अनुहार हेर न पहिले भन्नुभयो। यसो अनुहार हेरेको त कतै नभए सेतै फुलेको बुढो पो हुँदो रहेछ। ल ठिकै छ, मलाई यस्तै जुर्याएर छ भनेर ती दुर्भागालाई औदालक नामरेका ऋषिले विवाह गरेर लिएर जानुभयो। भगवान चाहिँ गएर लक्ष्मीजीलाई भन्नुहुन्छ, लक्ष्मी अब त नियम कानुन मिचिएन नि होइन, मसँग विवाह गर्छौ होइन भनेर। अनि अब लक्ष्मीका हातबाट पानी ग्रहण गरेर वैकुण्ठ लोकमा भगवान लक्ष्मीजीलाई लिएर जानुभयो। औदालक ऋषिले चाहिँ ती दुर्भगालाई लिएर जानुभयो। दुर्भगा भनेको अलक्षणा पापिनी। बिहान बिहानै त्यही त हो नि, ब्राह्मणको उठेर नुहाई धुवाई गर्ने अनि मन्त्र जप गर्ने, वेद पढ्ने, कठौतीमा गङ्गे मन चङ्गे। बिहान बिहानै बाहुन नुहाई, शरीरमा माथिबाट यसो पानी अचायो, कपाल भिज्छ भिज्दैन, हर हर गङ्गे भनेर फलाक्न थाल्छन् नि हो कि ठुलो स्वरले। बाहुन नुहाई यस्तो हुन्छ हेर्नुहोस्, कहिल्यै पनि नुहाउन छोड्दैनन्। तर पानी जति यसो मासतिर हालो, शरीरमा अलिअलि परो परेन अनि दुनियाँभरि फलाक्न थाल्छन् हर हर गङ्गे भनेर यसरी फलाकिन्छ। यो हो बाहुन नुहाई। तर यो कहिलेकाहीँ त क्षेत्रीयहरूले पनि जानेदेखि काम लाग्छ है पुसको जाडोमा त, किनभने हामी ब्राह्मणहरूले सधैँभरि नुहाउँछौँ, तर क्षेत्रीयहरूले कहिलेकाहीँ 15 दिनमा एक दिन नुहाउनुपर्छ, जुइनुलाई मस्काउनुपर्छ क्या शरीर, भेटे स्टिलको जुसै लाउँला झैँ गर्नुपर्छ, नभए जाँदैन है। त्यसै कारणले कहिलेकाहीँ यो अवश्य काम लाग्छ। जाडोको बेलामा नुहाउनु पर्यो भने नुहाई धुवाई गर्नुभयो, वेद पढ्न थाल्नुभयो। ती राक्षसनी उठिछन्, भन्न थालिन्, ए बुढा आज तिमीले मलाई वेद पढ्न दियौ न, तिमीसँग म बस्दै बस्दिनँ, भोलि पनि यस्तै हल्ला गर्यौ भने भन्छन्। भोलिपल्टदेखि बिचरा ब्राह्मणले वेदै पढ्न छोड्नु भएछ। अब श्रीमतीले छोडेर हिँड्ने भई भनेर। अर्को दिन उठेर अब देवीका मन्दिरमा पूजाआजा गर्न जानु पर्यो भनेर जोरदारसँगले शङ्ख घण्ट बजाउन लाग्नुभयो। अलिक ढिलो उठेर त्यो दिन झन् एकदमै उठेर भन्न थालिने, आज त झन् मेरो कानमा शङ्ख घण्ट नै बजायो हो कि, मलाई सुत्न दिएौ न 1 2 3, अब त म बस्दै बस्दिनँ जाने हो भन्छन्। कहाँ जाने भन्दा दोस्रा जाने हो भन्छन्। हाम्रो भाषामा त जतिपल्ट गयो नि पहिला गई भन्छन् नि, हो कि होइन? एउटालाई छोडेर अर्को ठाउँमा गयो भने पहिला गई रे, त्यहाँबाट अर्को ठाउँमा गयो भने नि पहिल्यै गई भन्छन्। तर पहिलो त पहिले भइगयो नि बिहा गरेको, त्यस पछाडि जाँदा दोस्रा हुनुपर्ने नि, हो कि होइन? अनि त्यसलाई छोडेर अर्को ठाउँमा जाँदा तेस्रा गई भन्नुपर्ने, जहिले पनि पहिला गई। उसले भनिछन् म चाहिँ दोस्रा जाने हो। अनि बिचरा ब्राह्मण पनि दुखी हुनुभयो। ल ठिकै छ, तिमीलाई मैले पनि पाल्न नसक्ने रहेछु, तिमीलाई योग्य केटा खोजिदिन्छु, जाऊ है त भन्दा भइहाल्छ नि भनेर भनिछन्। त सज्जन, त गृहस्थी जनहरूले घरमा बिहान बिहान शङ्ख घण्ट ध्वनि बजाउनु भनिन्छ, किनभने घरमा त्यस्ता छेद भेदहरू दुर्भगा जस्ता यस्ता पापहरू बसेका छन् भने त्यस्ताले यो शङ्ख र घण्टको ध्वनि सुन्न चाहँदैनन्। जुन घरमा शङ्ख र घण्टको ध्वनि बजाइन्छ नि त्यो घरमा भूतप्रेत बस्न सक्दैन, निस्केर भाग्नुपर्छ। त्यसले गर्दा गृहस्थीजनहरूले घरमा शङ्ख घण्टको ध्वनि बिहानै बिहानै गुन्जयमान गराउनु भनेर भनेको छ। अनि आज ती दुर्भगालाई लिएर जानुभयो, वैकुण्ठमा पुग्नुभयो। शनिबारको दिन थियो। वैकुण्ठमा गएर भगवानसँग बिन्ती गर्न थाल्नुभयो, प्रभु हजुरले मलाई यो कस्ती दुर्भगा भित्र्याइदिनु भयो, यसले त मेरो सारा व्रत तीर्थ जप ध्यान न्यास एकै छाक बनाइदिई, गर्नै दिन्न प्रभु भन्दा, हे महाराज औदालक, मैले त लक्ष्मीका हातबाट विवाह गर्नु थियो, पानी ग्रहण गर्नु थियो। मेरी दिदीको विवाह नभएसम्म म विवाहै गर्दिनँ भनेको हुनाले मैले हजुरलाई जिम्मा लगाएको थिएँ। अब मैले लक्ष्मीलाई विवाह गरिसकेँ, अब तपाईँले तिनलाई छोडेर भगवानको आराधना गर्न जानुहोस्, तपस्या गर्न जानुहोस्, ती कहाँ छन् मलाई जिम्मा लाउनुहोस् भन्दाखेरि ऊ त्यो बाहिर प्रभु पिपलका गाछीमा छिन् भनेर भन्नुभयो। भगवान वैकुण्ठाधीश प्रभु परमात्मा आउनुभयो, औदालक ऋषिले लिएर आउनुभयो। शनिबारको दिन त्यो पिपलका वृक्षमा दुर्भगा बसेकी थिइन्, त्यहाँ लगेर भेट गराइदिनु भयो। अनि त्यहाँबाट उदालक ऋषि फिर्ता भएर आउनुभयो। त्यसै कारणले गर्दा सज्जन, शनिबारको दिन सबैभन्दा पहिले बिहानको ब्रह्म मुहुर्तमा उठेर जसले पिपलमा लगेर पानी चढाउँछ नि, त्यो दिन भगवान औदालक जुन अब भगवान विष्णु त्यो दिन दुर्भागासँग भेट गर्न आउनुभएको हुन्छ अरे बिहानको ब्रह्म मुहुर्तमा। त्यो दिन पानी चढाइयो भने भगवानको मुखमा पर्छ। अरू बेला भरिसके शनिबारका दिन भए पनि घाम झुल्किसकेपछि पिपलको वृक्षलाई नछुनु भनेको छ, किनभने दुर्भागा मात्रै बस्छिन् त्यहाँ। शनिबारको दिन बिहानको ब्रह्म मुहुर्तमा मात्रै भगवान त्यहाँ आउनुहुन्छ। त्यसले गर्दा त्यो दिन गएर जसले पानी चढाउँछ, अरिष्ट ग्रहहरू साढे साती आदि गरेका शनिश्चरहरू ग्रह लागेका छन् भने पनि ती शान्त भएर जानेछन्। र अर्को कुरा, शनिबारका दिन जसलाई साढे साती शनिश्चर आदि ग्रह लागेका छन् भने तेल दान गर्नु। तेलमा ज्यादै ठुलो महत्त्व छ। त्यो किन तेल दान गर्ने, त्यसको पनि कारण छ। एक दिन रावणले के भनेछ भने शनिश्चरलाई, त्यो हनुमान भनेको बडा डरलाग्दो छ, म रामलाई त केही झैँ पनि मान्दिनँ, तर त्यो हनुमानसँग बडा डर लाग्छ भनेर भनेछन्। हनुमानलाई कसैले ठिक ठाउँमा राखिदिने हो भने सीतालाई सहज रूपमा म हरण गरेर ल्याउँछु भनेछन्। अब उसलाई त म टुङ्गो लगाइहाल्छु नि भनेछन्। सक्छौ भन्दा सक्छु, ल जाऊ त भनेर पठाएछन् शनिश्चरले। शनिश्चर अनि त्यहाँबाट गए। अनि गएर जहाँ हनुमान चाहिँ भगवानको सधैँभरि सीताराम प्रभु परमात्माको सेवा गर्नुहुन्थ्यो, बिहानै उठेर नुहाई धुवाई गरेर अब प्रभु परमात्माको सेवा गर्न जान्छु भनेर ठिक्क पर्नु भएको थियो। हिँड्न ढिला भइसकेको थियो। त्यो बेलामा छायादेवीको छोरो शनिश्चर गएर ठ्याङ्ग उभिएछ अगाडि। हनुमानजीले सोध्नुभयो, तँ को होस्, किन आएको यहाँ यतिखेर? म त मेरो प्रभुको सेवा गर्न जान लागेको भन्नुभएछ। अनि उसले बडा अहङ्कारमा आएर के भनेछ, प्रभु हे हनुमान, मेरो नामै काफी छ, म छायादेवीको छोरो हुँ, मेरो छाया पर्ने बित्तिकै सबै लट्टी जान्छन्, अब म के भनौँ त्यहाँभन्दा बढी भनेछ। ए तँ मलाई लट्याउन आएको? हनुमानलाई कतै नभएर रिस उठ्यो। भगवान श्रीरामको नाम जपेर आफ्नो जुन कौमुदी नाम रेको गदाहा प्रहार गर्नुभएको थियो उसको टाँगै टुटाइदिइहाल्नु भएछ। अनि भन्नुभयो, हेर अहिले त म मेरो प्रभुको सेवा गर्न जान ढिला भएको छ मलाई, म जाँदैछु, तर भरे म फर्केर आउँदा तँलाई मैले यहाँ देख्नु नपरोस् है, नभए ठिक हुँदैन, तँलाई मारिदिन्छु भनेर त्यहाँबाट हनुमान जानुभयो। अब त्यो शनिश्चरको त टाँगै टुटाइदिइहाल्नुभयो, त्यहाँबाट अगाडि बढ्नै नसक्ने भयो, त्यहीँ लडिरहेछ। अनि पछाडि हनुमानले भगवान श्रीरामको सेवा गरेर आउनुभयो। आएर हेर्दा संसार त्यहीँ छ, तँ अझै गएको छैनस्, तँलाई मार्छु भनेर फेरि त्यो गदा लिएर ठिक्क पर्नुभएको थियो। त्यो शनिश्चरले जम्लाहात गरेर भनेछ, प्रभु हे हनुमानजी, हजुरले मलाई त घाइते बनाइदिनु भयो, हिँड्नै सकिनँ प्रभु, म कसरी जाउँ, मलाई यो रोगबाट चाहिँ मुक्त गराइदिनुहोस्, त्यस पछाडि म कहिल्यै पनि फर्केर आउँदिनँ भनेर डरले थरथरी हुँदै हात जोडेर भनेछ। अनि हो र भनेर हनुमानले त्यतिखेर अलिकति तेलमा भगवान श्रीरामको नाम अभिमन्त्रित गरेर त्यो तेल दिनुभएछ, लो मालिस गर भनेर। अनि त्यो तेल लगेर मालिस गरेपछि उसको त्यो भाँचिएका ठाउँहरू ठिक भएछन्। त्यहाँबाट त्यो शनिश्चर अनि हनुमानजीलाई दण्डवत प्रणाम गर्दै बिदा भएर गयो, कहिल्यै पनि फर्केर त्यहाँ आएन। अनि हनुमानसँग त्यो शनिश्चर बडा डराउँछ। त्यसले गर्दा जसलाई साढे साती शनिश्चर लागेको छ त्यस्ताले हनुमान चालिसाको पाठ गर्नु भनिन्छ। हनुमान चालिसाको पुस्तक सिरानमा राखेर सुत्नु भनेर भनिन्छ। शनिश्चर लागेका बेलामा माटाको कुम्भमा अथवा तामाको बर्तनमा तेल हालेर महाकाल शनि मृत्युञ्जयको पाठ गर्नु गराउनु, तेल दान गर्नु। त्यो किन गरिएको त तेल दान भन्दाखेरि त्यो तेल चाहिँ हनुमानले भगवान श्री रामको नामले अभिमन्त्रित गरेर दिएको हुनाले उसलाई अचुक औषधि भएको थियो अरे शनिश्चरलाई। त्यसले गर्दा त्यो तेलसँग शनिश्चर बडा खुसी हुन्छन् अनि दान गर्नु भन्ने चलन त्यसरी भयो। अब यसरी आज महाराज यो सम्पूर्ण देवता र दानवहरूको अब एक आपसमा मन मिलेन, अब झगडा हुने भयो। हुँदा हुँदै त्यही बेलामा भगवानले त्यो समुद्र मन्थन गर्दै जाँदा धन्वन्तरी प्रभु परमात्माले अमृतको कलश लिएर प्रकट हुनुभयो। त्यो अमृत निक्लिसकेपछि अब देवता र दानवहरू त्यो अमृतका लागि एकदमै लालायित थिए, बडा झगडा हुन लाग्यो। अनि त्यो बेलामा भगवानले मोहिनी अवतार धारण गर्नुभयो अनि भन्नुहुन्छ, बाबु तिमीहरू किन झगडा गर्छौ भन्दा हामीले यो समुद्र मन्थन गरेर अमृत उत्पत्ति गरेका छौँ, यो अमृतका लागि हाम्रो यत्रो झगडा भइरहेको छ प्रभु।